नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई आयरल्यान्डको फ्याक्ट्री वर्कर सम्बन्धीका जबहरू चाहिँ देखाउने छु। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कम्पनीहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। किनभने धेरैजना साथीहरूको चाहिँ विभिन्न विदेशहरूमा चाहिँ फ्याक्ट्री वर्कर सम्बन्धीको एक्सपिरियन्स भएको कारणले गर्दाखेरि तपाईले आयरल्यान्डको लागि फ्याक्ट्री वर्करमा कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यदि तपाईसँग चाहिँ 2-3 वर्षको वर्क एक्सपिरियन्स छ कुनै पनि कन्ट्रीमा भने त्यस्तो अवस्थामा तपाईले आफ्नो एउटा युरोपास सिभी बनाएर यहाँ भएका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईसँग सिभी भइसकेपछि फ्री रूपमा तपाईले आफ्नो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र तपाईको नाम निक्ल्यो सिलेक्ट भयो भने तपाई पनि एकदमै कम लागतमा चाहिँ आयरल्यान्ड जान सक्नुहुन्छ। आयरल्यान्डमा तपाईको स्यालेरी एकदमै राम्रो छ। तपाईले अब अरू भिडियोहरू हेर्न पनि सक्नुहुन्छ अथवा साथीभाइ हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईले बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो कम्पनीमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि चाहिँ अब तपाईले विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईको इलेक्ट्रिसियनको छ, फ्याक्ट्री वर्करको छ, त्यसपछि तपाईको सुपरभाइजरको छ। कुन चाहिँ जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँबाट तपाईले चेक गर्न सक्नुहुन्छ। मेसिन अपरेटरको पनि देखाएको छ, त्यसपछि तपाईको सेल्सको रहेको छ। अलिकति मुनि तपाई सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यो कम्पनीभित्र उपलब्ध छन्। तपाईले चेक गर्नुहोला र कुन चाहिँ जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा तपाईले क्लिक गरिसकेपछि अब यो जबको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाई आफैले चाहिँ रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाई एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईले एप्लाई now भनेको छ, यसमा तपाईले क्लिक गरेर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईले आफ्नो सिभी अपलोड गर्नु भन्छ। तपाईले सिभी अपलोड गरिसकेपछि यहाँबाट तपाईले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ यो कम्पनीबाट। र अरू अरू जबहरू चेक गर्न चाहनुहुन्छ भने तपाईले यो पछाडि गएर अरू जबहरू पनि चेक गर्न सक्नुहुन्छ र यही तरिकाबाट चाहिँ तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईले यो कम्पनीमा ट्राई गर्नुहोला। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईको आफ्नो नर्मल कुराहरू चाहिँ त्यहाँ मागेको हुन्छ, त्यही अनुसार तपाईले फिलअप गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्टोर असिस्टेन्टको रहेको छ। यसको लागि अब तपाईको धेरै एक्सपिरियन्सहरू खोज्दैन, तपाईसँग अलिकति एक्सपिरियन्स छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्को पनि यो स्टोर किपरको जब रहेको छ। यसमा पनि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने त्यही हो, तपाईले आफ्नो नाम, थर, email ID, phone number, CV upload गर्नु पर्यो युरोपासमा। त्यसदेखि पछाडि अलिकति मुनि आइसकेपछि यहाँ तपाईले केही नर्मल क्वेसनहरू सोध्छ, त्यो तपाईले आफ्नो हिसाबले चाहिँ टिक लगाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्या हुँदैन। र अलिकति मुनि गएर तपाईले आफ्नो सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईले यो कम्पनीमा पनि ट्राई गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। र यसमा चाहिँ तपाईको कभर नोट पनि मागेको छ। तपाईले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यसलाई कपी पेस्ट गरेर यहाँ तपाईले अपलोड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ, यसको पनि लिङ्क मुनि म राखिदिनेछु। र यहाँ आइसकेपछि अब तपाईले चाहिँ के के काम गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईको के कस्तो स्किल एक्सपिरियन्स हुन जरुरी छ, कति स्यालेरी पाउनुहुन्छ, यी सबै कुराहरू लेखेको छ। र अलिकति मुनि आएर तपाई एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा तपाईले आफ्नो नाम, थर, त्यसपछि तपाईको जेन्डर भनेको छ, फोन नम्बर भनेको छ, एड्रेस भनेको छ र अलिकति मुनि तपाईले आफ्नो कन्ट्री सिलेक्ट गर्नु भनेको छ। त्यसदेखि पछाडि तपाईले आफ्नो सिभी कभर लेटर अपलोड गरेर यो कम्पनीबाट पनि तपाईले सजिलैसँग चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। यो तरिकाबाट तपाईले ट्राई गर्नुहोला। यो कम्पनीमा पनि भिजिट गरेर तपाईले चेक गर्न सक्नुहुन्छ। यो पनि नयाँ निक्लेको जबहरू रहेको छ। र यहाँ तपाईले अब विभिन्न क्वेसनहरू सोध्छ, यो आफ्नो हिसाबमा चाहिँ तपाईले टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ सेभ एन्ड एप्लाई भनेको छ, त्यहाँ क्लिक गरेर यो कम्पनीबाट आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अरू पनि जबहरू तपाई खोज्न चाहनुहुन्छ नि यो तपाईले केरियर्समा क्लिक गरेर त्यहाँ भएका विभिन्न जबहरू चेक गर्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा यहाँ निक्लेको छन्, तपाईले चेक गर्नुहोला। त्यसपछि यो कम्पनीको साइटमा भिजिट गरेर सबै कुराहरू रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ आफैले। त्यसपछि तपाईले चाहिँ अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईको चाहिँ अलिकति बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यो कम्पनीबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न तपाईको स्टोर किपर अथवा तपाईको फ्याक्ट्री वर्कर, असिस्टेन्ट यस्तै यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईले चेक गर्न सक्नुहुन्छ। र यो सिमिलर जबमा क्लिक गर्नुभयो भने त्यही खालको सेम जबहरू पनि यहाँ तपाईले देखाउँछ, तपाईले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले एउटा अर्को जब देख्न सक्नुहुन्छ। यो जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र तिनै सेम कुराहरू चाहिँ यहाँ राखेर अघिको जस्तै तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि अहिलेको अवस्थामा विभिन्न फ्याक्ट्री वर्कर सम्बन्धीका जबहरू निक्लेको छन्, तपाईले चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाई एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईले अलिकति मुनि गएर सिभी अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईले यहाँ तिनवटा बटनमा क्लिक गरेर यो जब्स भनेर देखाएको छ, त्यहाँ तपाईले क्लिक गर्नुभयो भने अब तपाईले कुन जब खोजिराख्नु भएको छ, कस्तो खालको जबमा चाहिँ तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यो खालको जबहरू पनि तपाईले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ स्टोर असिस्टेन्टको जब भनेको छ। त्यसपछि अलिकति मुनि साथै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले कति स्यालेरी पाउन सक्नुहुन्छ, तपाईको कति घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ, यी विभिन्न कुराहरू लेखेको छ। त्यसमा तपाईले रिड गरेर क्लिक गरिसकेपछि यहाँ तपाईले एप्लाई now भनेको छ र सुरुमा तपाईले आफ्नो विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। अलिकति मुनि गइसकेपछि तपाईले सिभी अपलोड गर्नु पर्यो। त्यसपछि यहाँ केही क्वेसनहरू सोधेको छ, त्यसमा तपाईले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ र यहाँ तपाईले सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईले यो कम्पनीमा पनि ट्राई गर्नुहोला। यसको पनि लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। र यो कम्पनीमा भिजिट गरिसकेपछि तपाई आफैले चाहिँ त्यहाँ रिड गरेर के के कुराहरू चाहिँ मागेको छ, के के कुरामा चाहिँ टिक लगाउनु पर्ने छ, त्यो तरिकाबाट तपाईले टिक लगाउन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र यी सबै जबहरू चाहिँ अब तपाईको अनलाइन जबहरू एप्लाई गर्ने भइसकेपछि तपाईको सियोरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, किनभने धेरै व्यक्तिले धेरैतिरबाट चाहिँ एप्लाई गरेको हुन्छन्। त्यो भएको कारणले सकेसम्म तपाईको आफ्नो समय मिले अनुसार चाहिँ दुई चारवटा कम्पनीमा ट्राई गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ अब एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यहाँ तपाईले भिडियोमा पनि देख्न सक्नुहुन्छ, नर्मल कुराहरू त्यहाँ मागेको हुन्छ, तपाईले चाहिँ त्यसमा फिलअप गरेर आफ्नो सिभी, कभर लेटरहरू चाहिँ अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो चाहिँ सपको लागि असिस्टेन्ट भनेको छ। यो कम्पनीमा आइसकेपछि पनि तपाईले एप्लाई गर्ने तरिका सजिलो छ। तपाईले आफ्नो नाम, थर, इमेल आइडी, यहाँ तपाईले आफ्नो फोन नम्बर राख्नु भनेको छ, तपाईको आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, यहाँ तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, कभर लेटर अपलोड गर्नु भनेको छ। तपाईले यहाँ कोही त्यसपछि यहाँ तपाईलाई केही क्वेसनहरू गरेको छ, यसमा तपाईले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि तपाईले फुल टाइम पार्ट टाइम के गर्ने हो भनेको छ र यहाँ मुनिबाट तपाईले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले आइरनको लागि ट्राई गर्नुहोला। अब तपाईले चाहिँ यसरी एप्लाई गर्दाखेरि केही कुराहरू बुझ्नु भएन अथवा कुनै पनि कुरामा कन्फ्युज हुनुभयो भने तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। र साथै तपाईको चाहिँ सिभी कभर लेटर बनाउनु पर्नेछ। तपाईले सिभी कभर लेटर बनाउन आएन भने पनि तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिएर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।